आदरणीय दर्शक महानुभाव नमस्कार। लाइभ नेपाली न्युजको न्युज अपडेटमा तपाईहरूलाई फेरि पनि हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ हरपल उपस्थित भइराख्नेछौँ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया छोड्न नबिर्सनुहोस्। समाचार निकै महत्त्वपूर्ण छन् दर्शकवृन्द, समय अवधिभर हामीसँगै रहनुहोला। कम्युनिस्ट आन्दोलनको भविष्यबारे हतारमा निष्कर्ष निकाल्न हुँदैन, विद्यादेवी भण्डारीको भनाई। ओलीलाई प्रचण्डको सन्देश, तत्काल पार्टी एकता होइन सहकार्य मात्रै गरौँ। उपसभापतिको जिम्मेवारीले अझै धेरै उत्तरदायी महसुस गरेको सविता गौतमको भनाई। अर्थमन्त्री भन्छन् सार्वजनिक शिक्षा र स्वास्थ्य सुधार गर्न कर लगाएका हौँ। ओलीपछि रमेश लेखकले पनि मागे मानव अधिकार आयोगको जेनजी आन्दोलन सम्बन्धी प्रतिवेदन। जीबी राईलाई किन नसमातेको भन्ने प्रश्नमा सरकारको जवाब। भिआइपी पक्राउ पर्ने अभियान जारी, नेताहरू डरले भागभाग। को को पक्राउ पर्दैछन् आजको अपडेटमा। दर्शकवृन्द आउनुहोस् आजको पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। अर्थमन्त्री स्वर्णिम वाग्लेको दाबी, 12 वर्ष यताकै सबैभन्दा अनुशासित बजेट ल्याएका छौँ। अर्थमन्त्री डा स्वर्णिम वाग्लेले सरकारले आर्थिक वर्ष 2083-84 का लागि ल्याएको बजेट पछिल्लो 12 वर्ष यताकै सबैभन्दा अनुशासित रहेको दावी गरेका छन्। सोमबार राष्ट्रिय सभा बैठकमा विनियोजन विधेयक 2083 माथि विचार गरियोस् भन्ने प्रस्ताव माथिको छलफलमा उठेका प्रश्नको जवाब दिँदै अर्थमन्त्री स्वर्णिम वाग्लेले वर्तमान बजेटको आकार प्रक्षेपित अर्थतन्त्रको आकारको 28.5% मात्रै रहेको उल्लेख गर्दै यो पछिल्लो 12 वर्ष यताकै सबैभन्दा सानो र अनुशासित बजेट भएको बताएका छन्। उनले बजेट कार्यान्वयनका विषयमा कुनै आशंका नगर्न आग्रह गर्दै कार्यान्वयनलाई प्रभावकारी बनाउन अर्थ मन्त्रालयको केन्द्रीकृत अधिकारलाई विकेन्द्रीकरण गरिएको जानकारी दिएका छन्। विभिन्न मन्त्रालयका फाइल अर्थ मन्त्रालयमा घुमाउनु पर्ने पुरानो अभ्यास अन्त्य गर्दै रकमान्तर सहितका धेरै अधिकार सम्बन्धित मन्त्रालयलाई नै हस्तान्तरण गरिएको उनले स्पष्ट पारे। अर्थमन्त्री वाग्लेले बजेटमा शिक्षा, स्वास्थ्य र विद्युत क्षेत्रमा लगाइएको कर आम नागरिकको दीर्घकालीन हितलाई ध्यानमा राखेर तय गरिएको उनको भनाइ छ। सरकारले महत्वाकांक्षी आर्थिक विकासको लक्ष्य पूरा गर्ने उद्देश्य अनुरूप बजेट ल्याएको दावी गरेका छन्। यसैबीच राष्ट्रिय सभाले प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त विनियोजन विधेयक 2083 माथि विचार गरियोस् भन्ने प्रस्ताव सर्वसहमतिले स्वीकृति गरेको छ। राष्ट्रिय सभाको अर्को बैठक असार 17 गते बस्ने बताइएको छ। साथै करका दर पनि सरकारले हेरफेर गर्न सक्ने अर्थमन्त्री वाग्लेले बताएका छन्। प्राप्त समाचार अनुसार प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त विनियोजन 2083 माथि विचार गरियोस् भन्ने प्रस्ताव बहुमतले स्वीकृति भएको हो। अर्थमन्त्री वाग्लेले बैठकमा प्रस्तुत गरेको उक्त प्रस्ताव पारित भएसँगै बजेट सम्बन्धी विधेयक अब दफावार छलफलको प्रक्रियामा अगाडि बढ्ने भएको छ। बैठकमा सांसदहरूले उठाएका प्रश्नहरूको जवाब दिँदै अर्थमन्त्री वाग्लेले शिक्षा, स्वास्थ्य र तथा ऊर्जा क्षेत्रमा केही कर समायोजन गरिएको बताउँदै त्यसलाई दीर्घकालीन आर्थिक सुधारसँग जोडिएको नीति भएको दावी समेत गरे। उनका अनुसार निजी विद्यालयमा लागू गरिएको सेवा शुल्कलाई प्रगतिशील करको रूपमा लिएको छ, जसको उद्देश्य बढी क्षमता भएका वर्गबाट सङ्कलित स्रोत सार्वजनिक शिक्षा प्रणाली सुधारमा प्रयोग गर्नु हो भन्दै मध्यम वर्गलाई राहत दिन आयकर नलाग्ने सीमा 5 लाखबाट बढाएर 10 लाख रुपियाँ पुर्याइएको जानकारी दिए। ऊर्जा क्षेत्रमा विगतदेखि दिँदै आएको कर छुट तथा प्रोत्साहनलाई पुनर्संरचना गर्दै विद्युत उत्पादन क्षेत्रमा करको दायरा विस्तार गरिएको वाग्लेले बताए। उनले प्रस्तावित 5% भ्याटको प्रभावकारी दर 3 देखि 4% मात्रै हुने दावी गर्दै सरकारले 50 युनिटसम्म विद्युत निशुल्क उपलब्ध गराउने व्यवस्था कायम रहने स्पष्ट पारेका छन्। आवश्यक परे 50 युनिटको सीमा बढाएर 100 वा 150 युनिटसम्म पुर्याउन सकिने लचिलो नीति वाग्लेले उल्लेख गरेका छन्। उनले मुलुकको ऋण व्यवस्थापनलाई कुल गृहस्थ उत्पादन जीडीपीसँग तुलना गरेर बुझ्नुपर्ने भन्दै आगामी आर्थिक वर्षमा प्रस्तावित करिब 6.5 खर्ब रुपियाँ ऋणमध्ये ठूलो हिस्सा पुरानो ऋणको सावा ब्याज भुक्तानीमा प्रयोग हुने बताएका छन्। साथै उनका अनुसार अर्थतन्त्रको आकार 66 खर्बबाट 74 खर्ब पुग्ने अनुमानसँगै डेट टु जीडीपी अनुपात स्थिर रहने अपेक्षा गरिएको छ। कर संरचनामा गरिएको परिवर्तनलाई उनले 2048 सालपछि पहिलो पटक आयकर, भन्सार मूल्य अभिवृद्धि कर र अन्तशुल्कमा गरिएको व्यापक सुधारको रूपमा वाग्लेले उल्लेख गरेका छन्। स्वदेशी उद्योगलाई प्रोत्साहन दिन कच्चा पदार्थ र तयारी वस्तुबीचको भन्सार दर असन्तुलन सच्याइएको पनि वाग्लेले स्पष्ट पारे। वाग्लेले अहिलेको बजेट पछिल्लो 12 वर्ष यताकै सबैभन्दा अनुशासित रहेको ठोकुवा गरेका छन्।
त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बालेन्द्र शाह बालेन नेतृत्वको सरकार धेरै दिन नटिक्ने दावी गरेका छन्। सोमबार नेकपाको केन्द्रीय कमिटिको भर्चुअल बैठकलाई सम्बोधन गर्दै पुष्पकमल दाहाल प्रचण्डले सरकारबारे विश्लेषण गरेका थिए। त्यसक्रममा उनले सरकारका काम कारबाही सही नभएको बताएका छन्। बैठकमा सहभागी एक केन्द्रीय सदस्यका अनुसार सरकारले ठिक ढङ्गले अगाडि नबढेको प्रचण्डको विश्लेषण छ। राष्ट्रियताका विषयमा, आधारभूत वर्गका विषयमा सरकारले गरेका कामहरू गलत छन्। त्यसैले वामपन्थी शक्ति र अरू लोकतान्त्रिक शक्तिसँग सहकार्यको वातावरण बनाएर जानुपर्छ। उनले अहिलेसम्मका क्रियाकलापले सरकार धेरै समय नटिक्ने दावी समेत गरेका छन्। सरकार ठिक ढङ्गले गइरहेको छैन। प्रचण्डले भने यो सरकार त्यति लामो समय जान सक्दैन। केन्द्रीय कमिटिको भर्चुअल बैठकमा संयोजक प्रचण्डले 45 मिनट बोलेका थिए। उनले समसामयिक राजनीतिक विषयसँगै नेकपाको महाधिवेशनको तयारीबारे चर्चा समेत गरेका छन्। त्यसअघि नेकपाका सहसंयोजक माधव कुमार नेपालले पनि बैठकलाई सम्बोधन गरेका थिए। आधा घण्टा बोलेका सहसंयोजक माधव कुमार नेपालले पनि सरकारका काम कारबाही ठिक ढङ्गले अगाडि नबढेका कारण यो सरकार धेरै दिन नटुक्ने र फेरि आफूहरूकै पोल्टामा सरकारको बागडोर आउने उनले दावी गरेका छन्। यो सरकार धेरै लामो समय जान नहुने र नजाने पनि उनले ठोकुवा गरेका छन्। यो विषयमा भने राजसपाका नेता कार्यकर्ताहरू हाँसेको देखिन्छ, किनकि यतिखेर दुई तिहाई झन्डै दुई तिहाईको सरकार छ, त्यसमाथि पनि बालेन शाह एउटा सर्वसम्मतले चयन भएर प्रधानमन्त्री छन्। यता नेपाली कम्युनिस्ट पार्टी नेकपाका प्रचण्डले भने पुस्तान्तरणको विषय साम्राज्यवादी एजेन्डा भएको समेत जिकिर गरेका छन्। भर्चुअल बैठकलाई सम्बोधन गर्ने क्रममा प्रचण्डले पुस्तान्तरणका कुरा सही नभएको दावी गरे। बैठकमा सहभागी एक केन्द्रीय सदस्यका अनुसार प्रचण्डले पुस्तान्तरणको विषय ठिक नभएको भन्दै व्याख्या गरेका थिए। पुस्तान्तरण भन्ने कुरा साम्राज्यवादी एजेन्डा हो। केन्द्रीय कमिटी बैठकलाई सम्बोधन गर्ने क्रममा प्रचण्डले साम्राज्यवादीहरूले ल्याएका एजेन्डा हुन्, पुस्तान्तरण कुरा सही छैन भन्दै प्रतिकार गरेका छन्। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। सामाजिक सञ्जालमा एमाले उपाध्यक्ष विष्णु पौडेललाई सम्पत्ति शुद्धिकरण अभियोगमा पक्राउ गरिएको, उनको लगानी रहेको भनिएको कृषि फार्ममा छापा मारिएको तथा 35 बिघा जग्गा सम्बन्धी विवरण फेला परेको दावी गरिएको सामग्री व्यापक रूपमा यतिखेर भाइरल भइराखेको छ। तर यी दावीहरूलाई पुष्टि गर्ने सम्बन्धित सरकारी निकाय, अनुसन्धान निकाय वा अदालतको आधिकारिक जानकारी प्राप्त गरिएको छैन। त्यसैले यस्ता दावीलाई आधिकारिक पुष्टि नभएसम्म तथ्यमा रूपमा लिन मिल्दैन। यस्ता संवेदनशील विषयमा आधिकारिक निकायको वक्तव्य, अदालतका अभिलेख वा विश्वसनीय समाचार स्रोतबाट पुष्टि भएपछि मात्रै निष्कर्ष निकाल्नु उपयुक्त हुन्छ। यदि तपाईँको उद्देश्य युट्युब शीर्षक र वा काल्पनिक समाचार लेखन हो भने त्यो पनि म तयार गरिदिन सक्छु भनेर भनिएको छ। पछिल्लो समयमा विष्णु पौडेलको माथि विभिन्न आरोप लाग्दै आइरहेका छन् र उनी यतिखेर सम्पत्ति शुद्धिकरणको मुद्दामा हिरासतमा छन् र उनलाई थप 3 दिनको म्याद थप गरेर अदालतले अनुसन्धान गर्न अनुमति दिइसकेको छ। विष्णु पौडेललाई थप 3 दिन अदालतले म्याद थपिदिएको छ। योभन्दा पहिले उनलाई 7 दिन अदालतले म्याद दिएको थियो। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। प्रधानमन्त्री बालेन शाहले राजनीतिक नैतिकताको उच्च दृष्टान्त पेश गर्दै पार्टीको महाधिवेशनका लागि चितवनमा बिताएको 4 दिनको सरकारी तलब र भत्ता नलिने भएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाको महाधिवेशनमा सहभागी हुन सपरिवार चितवन पुगेका प्रधानमन्त्री बालेन शाहले दलीय काममा खर्चिएको समयको आर्थिक भार राज्यको ढुकुटीमा पर्न नदिने उदाहरणीय अभ्यास सुरु गरेका छन्। व्यक्तिगत वा पार्टीको काममा खटिँदा जनताले तिरेको करबाट सुविधा नलिने उनको यो कदम नेपाली राजनीतिक इतिहासमै सम्भवतः पहिलो हो। यो निर्णयले वर्षौंदेखि रोग बनेर बसेको राजनीतिक व्यथिति र राज्य स्रोतको दोहन विरुद्ध नयाँ मानक समेत स्थापना गरेको छ। सुशासन कायम गर्ने अभिभारा बोकेर बनेको नयाँ पुस्ताको सरकारले लिएको यो कदम निकै महत्त्वपूर्ण समेत रहेको छ। उसो त उनले चितवन बसाइमा सरकारी सवारी साधन र सरकारी सुविधा प्रयोग गरेका थिएनन्। हिसाबमा 4 दिनको तलब सामान्य भए पनि यसले बोकेको नैतिक सन्देश र सुशासनको भार निकै महँगो पर्नेछ। बालेन शाहको यो सानो तर अर्थपूर्ण कदमले सिङ्गो राजनीतिक वृत्तलाई नै झकझकाएको छ भने पुराना दलहरूले यसलाई स्टन्टबाजी भनेका छन्। योभन्दा पहिला कुनै पनि दलहरूले यस्तो निर्णय गरेका थिएनन्, जसले गर्दा यतिखेर उनको चर्चा हुनु स्वाभाविक हो, किनकि बालेन शाहले आफूले काम नगरेको दिनको चाहिने तलब भत्ता नलिने भएका छन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। विगत 3 दशकदेखि सत्ताकै पेरिफेरीमा रहँदै आएका वामपन्थी चतुर खेलाडी हुन् केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्ड। सत्ताकै लागि टुट र फुटको खेल खेल्दै आएका यी दुई नेता राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाको उदयपछि भने अस्तित्व रक्षाको लडाईँमा लडिरहेका छन्। सत्ता र शक्तिको उन्माद लागेका यी दुई प्रमुख रहेका पार्टी नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टी नेकपालाई यसपटकको चुनावमा नेपाली जनताले नमिठो हार चखाइदिए।
दिएका छन्। फागुन 21 गते सम्पन्न चुनावमा जित्ने प्रचण्ड एक्ला पुराना नेता थिए। बाँकी नेताहरूलाई दिउँसै टर्च बालेर खोज्नुपर्ने स्थिति सिर्जना भयो। ओली अहिलेका प्रधानमन्त्री बालेन शाहसँग आफ्नै निर्वाचन क्षेत्र झापा 5बाट फराकिलो मतान्तरले पराजित भए अथवा घोडा टेक्न बाध्य भए। परिणामस्वरूप ओलीलाई अहिले आफ्नै पार्टीभित्र आफ्ना साख बचाइराख्न समेत हम्मे हम्मे पर्न थालेको छ। जब जब आफ्नो राजनीतिक अस्तित्व सङ्कटमा पर्छ तब तब यी दुई नेता नजिक नजिक हुन थाल्छन्। अहिले राष्ट्रिय स्वतन्त्र पार्टी रासपा नेतृत्वको सरकारले लगभग पुराना भ्रष्टाचारका फाइलहरू खोल्न थालेपछि त्रसित देखिएका यी नेता फेरि कार्यगत एकताको।